जिल्ला कृषि विकास कार्यालय तनहुले कृषिमा क्रान्ति र परिवर्तनको अभियान अपरिहार्य छ, सम्बन्धित सबैको एकीकृत योगदान भन्ने नाराका साथ थालेको विशेष कृषि परियोजना प्रभावहीन बनेको छ। स्थानीय तह कार्यान्वयनमा आएपछि जनप्रतिनिधिले यो परियोजना महत्व र उद्देश्य नबुझ्दा कार्यान्वयनमा समस्या परेको छ। कृषिमा व्यवसायीकरण, विविधीकरण, यान्त्रिकीकरण गरी थोरै लागतमा उत्पादन बढाउनु यो परियोजनाको मुख्य उद्देश्य हो। एक वर्षअघि सुरु भएको परियोजनाको लागि विनियोजित बजेट स्थानीय तहका जनप्रतिनिधिले सडक, खानेपानी, विद्युतीकरण, भवन निर्माण जस्ता शीर्षकमा विनियोजन गरेका छन्। स्थानीय तह र विषयगत कार्यालय बीच बजेट विनियोजनमा समन्वय नहुँदा परियोजनाको लागि आएको बजेट अन्यत्रै खर्च गरिँदैछ। जनप्रतिनिधिले सडक, भवन, विद्युत जस्ता योजनालाई प्राथमिकता दिँदा कृषि क्षेत्रका लागि भित्रिएको बजेट अन्यत्र विनियोजन भएको तनहुका वरिष्ठ कृषि विकास अधिकृत चेतन अधिकारीले बताउनु भएको छ। तनहुको 4 नगरपालिका र 6 गाउँपालिका गरी 5वटा ब्लक र 20वटा पकेट क्षेत्रमा परियोजना सञ्चालन गरिएको छ। परियोजना सञ्चालनको लागि कृषिको बजेट स्थानीय तहमा गरिए पनि उक्त बजेट ब्यास नगरपालिका र आबु खैरेनी नगरपालिकाले मात्र विनियोजन गरेको छ।
यस्तो एकदम प्रभावकारी र प्रधानमन्त्री जस्तो एकदम पोटेन्सियल नाम राखेर आएको परियोजनालाई को पैसा चाहिँ पूर्वाधारमा खर्च गरिएको छ। यसलाई चाहिँ हाम्रो स्थानीय निकायका आदरणीय महानुभावहरूले अलिकति उहाँहरूले बुझ्नु भएन जस्तो लाग्यो होइन। यदि बुझ्नु भएको भए उहाँहरूले त्यसलाई विनियोजन गर्नुहुन्थ्यो। अलिक नबुझेको कारणले चाहिँ यसलाई अन्य क्षेत्रमा गयो। तर अब हामी कृषि विकास कार्यालयले हामीले धेरै पटक पटक अनुरोध गऱ्यौँ। अनुरोध गर्दाको बावजुद पनि हामीले त्यो सम्बन्धित ठाउँमा चाहिँ बजेट छुट्याउने प्रयास गर्न सकिएको छैन।
2073 श्रावणदेखि 2082 असार मसान्तसम्म गरी 10 वर्ष परियोजना अवधिमा सञ्चालन गरिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मुलुकभर जोन, सुपर जोन, पकेट र ब्लक विभाजन गरी कार्यक्रम सञ्चालन गरिएको छ। तनहुमा भने ब्लक र पकेट क्षेत्र विकासको कार्यक्रमको लागि गत आर्थिक वर्षमा 2,04,32,000 रुपियाँ विनियोजन भएको थियो। सोही अनुसार कार्यक्रम सञ्चालन गरिए पनि यसपटक बजेट अन्यत्रै गएको छ। तनहुको साबिकको जामुने, मनपाङ, छाङमा तरकारी तथा बैदी र छिपछिपेमा सुन्तलाको ब्लक अन्तर्गतका कार्यक्रम सञ्चालन गरिएको छ। त्यस्तै सुन्तलाको पकेट क्षेत्र विकासको लागि आबु, तनहुसुर, व्यास, रायपुर, बन्दीपुरमा 5वटा पकेट क्षेत्र विकास गरिएको छ। फुर्कोट र सेपा बगैँचामा 2वटा धानको पकेट क्षेत्र, थप्रेक शुक्ला गण्डकीको खैरेनीमा 2वटा मकैको पकेट र ताजा तरकारीको लागि बन्दीपुर, आबु, मिरलुङ गरी 7वटा पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिएको छ। क्यामिनमा मौरी पालन, आबु र देवघाटमा माछा पालन, माचकोटमा अदुवा खेती गरी जिल्लामा 20वटा पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन भएको कृषि विकास कार्यालय तनहुले बताएको छ। परियोजना सञ्चालनपछि कृषकले आफैले परिचालन गर्ने, आफैले योजना बनाएर कृषि कार्यक्रम गर्दा प्रभावकारी बने पनि कृषिको सम्पूर्ण बजेट स्थानीय तहमा गएपछि कृषि र परियोजनाका कार्यक्रम भने ओझेलमा परेको छ। कृषकले परियोजना मार्फत राम्रो प्रतिफल पाउन थालेपछि सरकारले चालु आर्थिक वर्षको लागि करिब 1,75,00,000 रुपियाँ विनियोजन गरेको थियो। तर अहिले त्यही बजेट पूर्वाधार विकासको लागि खर्च गरिने भए पनि तनहुका कृषक भने निराश भएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।